मिठो छ पानी बाबु। 220 एकदम मजा आउने चलाउन। जोगी पानी, बोल्ने पानी, कुवा पानी खुवाउने तरिका। यता खाना मुखमा छ, यस्तो साँगुरो छ कि बाटो फेरि।
यहाँ आएर चिया खाएर जरुर जानु होला हजुरहरू, यहाँ स्पेसल चिया, कटिङ चाय।
सो गाइजहरू, हेलो नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु guys. Once again welcome back to my channel है, फ्रम दिदीको घर। त आज मैले यहाँ दिदीको घरबाट चाहिँ इन्ट्रो गर्दैछु। सो आज यहाँ हाम्रो ठ्याक्क पहिला आज हाम्रो भान्जीबाट सुरु हुन्छ कि भान्जीले के गरेछन्, पुकुलीले के गरेछन् नि, खाना खाँदैछिन्। खाना खान लगभग 2 घन्टा लागेछन्। हेलो भन्दै नि त सबैलाई, हेलो भन्दै सबैलाई। मैले खाना खाँदैछु भन, बिस्तारै तुर है, सबै फिनिस गर्नुपर्छ नि फेरि। हातमा बोतल लिएकी छिन्, यता खाना मुखमा छ, यता डल्लो परेको यहाँ खाना चाहिँ यहाँ मम्मीले खुवाइदिएपछि यहाँ कहिले खाएर सकाउने। बाबु चाहिँ भित्र सुतिरहेको छन्। अनि आज हामी चाहिँ जाने भनेको चाहिँ तपाईँको जोगी पानी, बोल्ने पानी कुवा भन्ने थियो नि, मैले पहिला यत्तिकै भनिरहेको थिएँ ब्लगमा चाहिँ। आज त्यही लान्छु हजुरलाई, त्यहाँ कस्तो के छ त्यो देखाउँला नि है। हाम्रो बाबु पनि उठिसकेको छ नि, भान्जा चाहिँ अघि सुतिरहेको थियो मजाले बिचरा। चट्ट म भित्र ढोका खोलेर गएको उठेन, आयो भनिदियो, गुड आयो भनिदिन्छ किनले त। आना परी जान्छौ, बाख्रा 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 हेर्न जान्छौ, कहाँ छ बाख्रा? यता बाख्रा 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 भनिदेऊ, बाख्रा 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 भनिदेऊ। ल सो गाइज, हामी चाहिँ अब भेनाजु म भान्जा चाहिँ जान लागेको छौँ जोगी पानी है। यहाँबाट बाह्रथानबाट हिँड्दैछौँ, यताबाट जान्छौँ। आज नयाँ रुट भन्नाले नयाँ भन्दा नि पुरानो रुट हो, तल सर्टकट बाटो जान्छौँ हुलोङ्दी हुँदै। बाबु हेलो भनिदियो, कहाँ जानु लागेको बाबु? पाखान। ल let's go है त गाई, अब जान्छौँ बिस्तारै। आज चाहिँ 220बाट भ्लगमा है, कम्फोर्टेबल बाइक एकदम। मिल्छ। छोप है बाबु, मामालाई छोप है, हस् भनिदियो। भयो ल जाम अब बिस्तारै। अरूभन्दा पनि पानी पर्न लाग्छ फेरि, मौसमको फेरि भरै हुँदैन, भर्खरै घाम लाग्यो जस्तो गर्छ, भर्खरै पानी पर्न लाग्यो जस्तो गर्छ। अहिले लगभग लगभग 12:30 हुन लाग्यो दिउँसोको। चट्ट खानासाना खाएर जाँदैछौँ, जान लाग्यो। दामी हुने कि 220 एकदम मजा आउने चलाउन, हात पनि दुख्दैन बाइकमा फेरि। यता लङ टुर सङ टुर हिँड्न पऱ्यो भने पनि कम्फर्टेबल छ कि बाइक 220। अब नामै 220 होइन, मेरो बाइक फेरि लास्टै गाह्रो छ नि त जिक्सर फेरि। सिङ्गल राइडलाई ठिकै ठिकै सजिलो छ, डबल राइडलाई चाहिँ गाह्रो छ, पहाडे बस्नु लाग्यो चाहिँ। त्यही हो। अब त्यहाँ चाहिँ तपाईँको अरू बेला नर्मल्ली त्यो जोगी पानीको नर्मल्ली भ्लगमा भन्ने गर्थ्यो नि त, अब आज चाहिँ त्यो भित्र जान्छौँ चट्ट लाएर। त्यहाँ म गएको छैन भित्र, हुन त टाढा पनि छैन, धेरै उस पनि छैन, त्यही बाटोबाट मुनतिरै हो। हामी चाहिँ यहाँबाट जान्छौँ है, यहाँबाट भित्र छिर्छौँ, यहाँबाट सर्टकट छ क्या जस, यता माथिबाट नजाऊँ लङ पर्छ, हामी यहीँबाट जान्छौँ। बाटो सलल्ल छ अहिले त, चट्ट पिच गरेर, हुन त पहिला पनि पिचै थियो। अब तपाईँको जोगी पानीको मान्यता फेरि के छ भन्दाखेरि तपाईँको त्यहाँ जस्तै सानो सानो बच्चा बच्चीहरू हुन्छ नि, जस्तै 1 वर्ष 2 वर्ष 2 वर्ष 3 वर्ष भनौँ न, त्यति उमेरको बच्चा बच्चीहरू यदि बोल्दैन नि त, सानो सानो कोही कोही बोल्दैनन्, बोली फुटेन क्लियरली, तोते बोली यस्तै खालको छ भने चाहिँ त्यहाँको पानी खायो भने चाहिँ अथवा खुलायो भने चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ बोली मजाले खुल्ने बोल्ने भन्ने खालको मान्यता छ कि एउटा। हाम्रो भान्जो पनि अब नबोल्ने होइन, मजाले बोल्छन्, बुझ्छन्, बुझ्नलाई बुझ्ने बोल्ने झ्याडा गर्छन् गर्नलाई, अलिकति त्यो क्लियर मात्रै नखुले कि बोली चाहिँ। हुन त अब छोरी मान्छेहरू छिटो बोल्छ भन्छ नि त, छोरा मान्छे ढिलो बोल्छ गरे भन्ने एउटा छ नि त। हामी चाहिँ अहिले सेती पोखरीमा टच गऱ्यौँ है, सेती पोखरी टच गर्दै अब अगाडि बढ्दैछौँ चट्ट। भेनाजुले फेरि आज नयाँ कुरा भन्नुभयो कि मलाई चाहिँ, जस्तै त्यहाँ गुफा चौक जान पऱ्यो भने चाहिँ डुम्रेबाट यता मासतिर फुल्ली पिच के चिल्लो बाटो छ अरे, मजाले पुग्न सकिन्छ भन्दै हुनुहुन्थ्यो कि। एक दिन फेरि मिलाएर जानुपर्ने छ गुफा चौर चाहिँ, नेक्स्ट रुट। ट्रिपरहरू यो बाटो के लास्टै हिँड्न लाएर छ।
यो मेन धेरै यहीँबाट हिँड्छ क्या, सर्टकट पर्छ नि त।
सर्टकट पर्छ, हेभी गाडीहरू मात्रै हिँडिराख्नु लाग्यो भने बिग्रिन्छ कि बाटो। हामी चाहिँ अहिले चौनबारी भन्ने ठाउँमा आएको छौँ है, सर्ट लाएर। यताबाट को को हुनुहुन्छ यसो कमेन्ट हान्नु होला है चौनबारीतिरबाट चाहिँ। अनि यो हाम्रो धरमपानी छापथोकबाट को को हुनुहुन्छ यसो कमेन्ट हान्नु होला। ढुसनास हिँड्दो रहेछ गाडीहरू त अहिले त। यसलाई भन्छ ढुङ्गाखानी, ढुङ्गाखानी बजार, सानो बजार। ल यताबाट जान्छौँ मजाले। अब यहाँबाट त 10 मिनट पुगिन्छ। चट्ट लाएर शम्भुबारी आयो है हामी चाहिँ। यहाँ पनि फेरि खतरा पाइन्छ नि भेनाजु, यहाँ होटलमा फेरि चटपटेहरू अनि यहाँ लोकल कुखुराहरू हुन्छ नि, सुकुटीहरू बबाल पाइन्छ यहाँ। यहाँ चाहिँ जानुभएको छैन, 10 मिनट भन्थ्यो, 5 मिनटमा आइदो रहेछ। जोगी पानी आइसक्यो। यहाँ अगाडि बोर्ड देख्न सक्नुहुन्छ, मान्छेहरू पनि आउनु भएको छ होला धेरै टाढाबाट, अरू अरू मान्छे पनि आउनुभयो होला। हामी यो बोर्डबाट यो मुनतिर यो ट्याक्क धारा जस्तो छ कि। ल ल बाइक राखेर आएँ म, बाइक यता राखौँ चट्ट लाएर।
यही होला जोगी पानी, बोल्ने पानी कुवा, तानापा 11 पाल्पा पानी यहाँ छ भनेर ल। यहाँ मुनतिर छ, हामी यहाँबाट तलतिर जान्छौँ है। ट्याङ्की धारा चाहिँ यहीँ होला भेनाजु होइन। र यहाँ देख्न सक्नुहुन्छ मजाले पूजासुजा गरेर है पानी चाहिँ यहीँबाट लाने रहेछ क्या। जोगी पानी, बोल्ने पानी कुवा, पानी खुवाउने तरिका पूजापाठ गरी बरपिपलको पातले सुल्टो पारी होस्, सक्दो दान पत्रमा भेटी चन्डा चढाउनु होला अरे। बरको पातमा चाहिँ पानी खुवाउनु पर्ने रहेछ है यहाँ चाहिँ। ल भेनाजु चाहिँ टक्क सामग्रीहरू ल्याउनु भयो पूजा सामग्रीहरू। बाबु छन् होइन, पा खान्छ बाबुले होइन, पा खाने है हस् भन। अचम्म लागिरहेछ। कहाँ आएको हो बाबु, कहाँ आएको? भुमुमा आएको? ल केरा खान्छौ? केरा खाने, फोके फोके गर्ने? अहिले पछि खाने कि केरा? अहिले पा खाएर भ्याएपछि केरा खाने है, हस् भन। त्यो दिने यो सलाई आत्तो हुन्छ फेरि, ऐया हुन्छ।
होइन, त्यसमा पानी लिएर त्यसमा 3 चोटि टाउकोमा रिगाउने बाबुको,
मैले उस गर। ल
पानी यहाँ हालिदियो यसमा त्यसरी 3 चोटि टाउकोमा रिगाउने।
हात धुएर मिलिहाल्छ त।
तिनचोटि रिगाउने भेनाजु। ल होइन मामाले पहिला उस गर्ने। ल यता यता बाबु, यता यता यता, कहाँ भएको हो?
घुमी घुमी यहीँ बस्छ, यहीँ बस्छ। यहीँबाट घुमाइदियो नि, घुम्न पर्दैन, घुमाइदियो हुन्छ।
हो र यता यस्तो यसरी। ए पानी पानी पानी, ल यहाँ यहाँ, पा खाने पा, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ बाबु, ल यहाँ बाबु, ए मामाले खुवाइदिने पा, पा खाने पा
ल बा खाने, ल पापासित तोरे
फेरि खाने है। मिठो छ अनि खान्छन् क्या पानी त, खाइदियो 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 खाइदियो। ल अझै खान्छौ? यति खान्छौ? खान्छौ यिनले त खान्छ, पुरै भ्याइन्छ किन त अझै खाइदियो, आएको हुन्छ नि त अझै। ए ल खाइदियो। मिठो छ पानी बाबु, पानी मिठो छ, न्याम न्याम छ, न्याम न्याम हो पा हो। ल त चढाउ। ल तपाईँहरू पनि चट्ट यहाँ आउन सक्नुहुन्छ। यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ चट्ट लाएर पूजापाठ गरेर पहिला सुरुमा है यो सबै इन्स्ट्रक्सनहरू फलो गरेर पूजापाठ गरेर अनि बरको पातमा चाहिँ पानी लिएर बल्ल खुवाउनु होला। तपाईँ दिदीहरू आउनु भएको छ। कति खाएको अरे पानी बाबु? कति धेरै खाएको बाबु पानी? अबै यति धेरै खाएको। यिनले त अझै खान्छन् क्या पानी हो? न्याम न्याम हो, न्याम न्याम अहिले खाने त्यसलाई।
तेरा खाने अहिले
कति खाएको बाबु पा? केमा खाएको? मामाले खुवाइदिएको नि पा हो? यति खायो यिनले कति धेरै खायो कि पानी कति खान्छ?
मामालाई चुप्पा गरिदियो, मामालाई चुप्पा गरिदियो, मामालाई चुप्पा गर, चुप्पा गर।
ल मामा गरिदिने खै, मामालाई चुप्प गरे खै यहाँ यहाँ। ए खोल्ने, खोलेर खोलेर चुप्पा गर्ने, हेलमेट लगाएको थियो नि त्यहाँ।
ल आहा, good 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 good, very good very good. Hi गरिदियो त्यहाँ, हाई गरिदियो।
बाई यहाँ हँसाउँछ रे बाबुले, लास्ट हँसाउँछ। अब लाग्नुपर्छ यहाँबाट। चरक्क पोलेको गर्मी होइन। अब यता हो, मामासँग छोपा हो, मामालाई छोपा, मामालाई छोपा, मामालाई छोपा, यहाँ यस्तोले छोपा।
अनि त्यहाँ पापा, त्यहाँ पापा बस्नु पऱ्यो नि।
ल यहाँ छोप, मामालाई छोप नि, पापा बस्नु त्यहाँ अनि जाने है। ल निस्किनु लाग्यो गाइजहरू है। त्यही हो एउटा परम्परागत शैली छ यहाँ पनि, जस्तो एउटा आस्था भगवान्प्रतिको विश्वास हो कि यहाँ चाहिँ पानी खुवाएपछि बोल्ने भन्ने कुराहरू सबै कुराहरू कार्य पुरा गरेर हामी फर्किँदैछौँ। बाबुले पानी पनि टन्न खाए आज पातमा। चट्ट पूजापाठ गरेर सुरुमा पहिला पूजापाठ गर्ने अनि चट्ट त्यो बरको उसमा चाहिँ पातमा चाहिँ पानी राखेर दुई तिनचोटि घुमाएर आफू घुम्दिएर अनि त्यसपछि खुवाउनु पर्ने रहेछ क्या। हामी चाहिँ अहिले 3 लाकुरीमा छौँ है। यहाँ चाहिँ दामी मसलावाला चिया पाउँछ अरे भेनाजुले भन्नुभएको थियो। म चाहिँ पसेको छैन होला सायद यहाँ चाहिँ। यहाँ यसो पस्छौँ, पसेर चिया सिया टेस्ट लिन्छौँ। यहाँ अरू नास्ता पनि पाउँदो रहेछ, आलु परोठा सरोठा रहेछ। ल हामी यहाँ बस्छौँ एकछिन। मसलावाला दामीवाला चाय खाने भई आउनु होला है सबैजना। ट्याक्क 3 लाकुरी स्पेसल कटिङ चाय।
स्पेसल कटिङ चाय।
म पनि त फर्स्ट टाइम आएको, भेनाजुले भनेर मलाई यसो जानु त आज यहाँ मसलावाला चाय पाइन्छ अरे भन्नुभयो। ल पसलमा त आज टेस्ट लिगौँ भनेर यसो।
स्पेसल चिया पाउँछ हजुर है। चिनी कति खानुहुन्छ हजुर भन्नु त?
हस् हस् हुन्छ। हजुर चिनी ठिक्कको हालिदिनु है, ठिक्कको हालिदिनु।
चिनी।
ल आज मजाले टेस्ट गर्छौँ। ल चाय चाहिँ रेडी भइसक्यो है हाम्रो चाहिँ। अब चट्ट लाएर टेस्ट गरिन्छ, चियर्स गर्ने। बाबुले के खान्छौ? यिनीहरूले त पा खाइकिन नि त। अलग भाइब दिने खालको रहेछ, बबालवाला तिखरवाला, दामी रहेछ, दामी। दामी हुन्छ दाजु।
हेलो हजुरलाई कुनै बेला यता आउनुभयो भने 3 लाकुरी कुवा नास्ता पसलमा स्पेसल कटिङ चिया खाएर जानु होला।
के भयो?
यो भैरवस्थानदेखि 3 किलोमिटर पछाडि अनि पाल्पादेखि 4 किलोमिटर अगाडि है। यहाँ आएर चिया खाएर जरुर जानु होला हजुरहरू। यहाँ स्पेसल चिया, कटिङ चाय, त्यसमा हजुरले पुदिना चिया पनि पाउनुहुन्छ अलग। फेरि कालो चिया खाने मान्छेलाई, जसलाई ग्यास्ट्रिक हुन्छ, चिया खानुहुन्न, उहाँको लागि पुदिना चिया स्पेसल।
ल सबैजना भिजिट गरिदिनु होला है चट्ट लाएर। स्पेसल कटिङ चाय कुँवर नास्ता पसल, ल यहाँ भिजिट गरिदिनु होला है त सबैजनाले।
त्यो त अलिक तल आएको छ कि जस्तो लाग्यो।
तार तल आएको छ होइन? क्लच वायर हो क्या? क्लच वायर हो क्या? अँ जान्छौँ है, हस् ल हस्। ल चट्ट चाय पनि चाखियो, तर बबाल रहेछ है चाय चाहिँ A1। तपाईँको यही बजारहरूमा चाय यस्तो पाउँदैन कि, अब तपाईँको महँगो पनि छ, अब 30 रुपियाँ कप है। यहाँ चाहिँ नर्मल्ली 50 कति 25 रुपियाँ कप लिनुभयो हामीलाई चाहिँ, यो सबैलाई भनौँ न 25 रुपियाँ कप रहेछ कटिङ चाय। अर्डर अनुसारले पनि बन्दो रहेछ कि यहाँ। जस अङ्कललाई यसो फोन गरेर आयो भने चाहिँ मासु आइटमहरू अनि ब्रेड पकौडाहरू, चुकाउने अन्डाहरू भन्नुभयो आइटमहरूमा चाहिँ। बिरयानी पाइन्छ र भनेर सोचेको थिएँ, बिरयानी चाहिँ अहिले हामीले राखेको छैनौँ, पाइँदैन अहिले, ब्रेकफास्ट आइटमहरू मात्रै पाउँछ अहिले भन्दै हुनुहुन्थ्यो। तर दामी बनाउनु भयो यार चाय चाहिँ। यत्रो बाटो हिँडेँ कति वर्ष थाहै नै मलाई, 4 वर्ष भयो अरे। अङ्कलहरू चाहिँ तलतिर सम्मबारी बस्नु हुँदो रहेछ कि, यहाँ तल यस्तो साँगुरो छ कि बाटो, फेरि पहिरो जाने ठाउँ। हामी चाहिँ यहीँबाट लाग्छौँ, अघि आएको बाटोबाटै यहीँबाटै जान्छौँ है हामी चाहिँ। ल अब यो बाटो त अब कति देखाउने, अघि नै आएको हो। अब आजको भ्लग पनि यस्तै छ है त, छोटो मिठो चट्ट लाएर अब उता गएर आइयो के अरे, बाबुलाई लिएर गयो आइयो, जोगी पानी पनि गएर आइयो, चिया पनि खाइयो, अब घरतर्फ लाग्दैछौँ। अब त्यही हो, अब भिडियो कस्तो लाग्यो हजुरहरूलाई, यदि मनपर्छ भने चाहिँ टक्क लाएर do like share and subscribe है त गाइज, अनि साथसाथै नोटिफिकेसन बेल आइकन पनि दबाउनु नभुल्नु होला। यति भन्दै आजको भ्लग चाहिँ यतैबाट अन्त्य गर्न चाहे। So hope to meet you in next vlog guys, bye bye है त, जय नेपाल, पिस।